स्वतन्त्र रूपमा निर्वाचन जितेर धरानको मेयर बनेका हर्क साम्पाङले स्वयंसेवी श्रमदान मार्फत विकास कार्यलाई नमुनाका रूपमा अघि बढाए। 2079को स्थानीय निर्वाचनपछि धरानमा उदाएका साम्पाङ श्रमदान मार्फत खानेपानी आयोजना, वृक्षारोपण लगायत विकास निर्माण र समाज उपयोगी काम गराएर चर्चामा रहे। उनी आफै पनि जनसाधारणसँगै श्रमदानमा खट्दै आएका छन्। धेरैले उनको कार्यशैलीको प्रशंसा गर्दै स्वयंसेवकको भावनाले श्रमदान समेत गर्दै आएका छन्। पछिल्लो समय संघीय सरकारमा गएको रासपाले पनि स्वयंसेवाको भावनालाई आत्मसात गरेको छ। गृहमन्त्री रवि लामिछानेले मनसुनजन्य विपत्तिका बेला राजनैतिक दलका स्वयंसेवकहरूलाई उद्धार तथा राहतमा खटाउने निर्णय गरेका छन्। गत बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग अन्तर्क्रिया गर्दै गृहमन्त्री लामिछानेले राजनीतिक दलहरूसँग विपदमा स्वयंसेवा गर्ने कार्यकर्ताहरूको विवरण मागेका थिए। उनले मनसुनजन्य विपदमा स्वयंसेवक आवश्यक पर्ने भएकाले दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने बताए। दलहरूको संगठन सबैतिर हुने भएकाले सो संगठनलाई विपद व्यवस्थापनमा खटाउँदा प्रभावकारी हुने गृहमन्त्रीको भनाइ छ।
सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन। त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ।
यससँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सामाजिक सचेतना र परिवर्तनका लागि अलग्गै स्वयंसेवक दस्ता खडा गर्ने बताएका छन्। एमाले भोलिन्टियर्स नेसनल नेटवर्क बनाएर सामाजिक परिचालन गराउने ओलीको भनाइ छ। समाज परिवर्तनको प्रयासलाई सचेत ढंगले अघि बढाउनका लागि पार्टीले महिला र पुरुष दुवैको भोलेन्टियर्स नेटवर्क बनाएर परिचालन गर्न चाहेको ओलीले बताए। एमालेको हालै सम्पन्न राष्ट्रिय महिला भेलामा महिलाहरूलाई मात्रै भोलिन्टियर्सको रूपमा परिचालन गरिएको थियो। आइतबार एमाले मुख्यालय च्यासलमा ती स्वयंसेवी महिलाहरूको सम्मान गर्न आयोजित कार्यक्रममा ओलीले अब महिला र पुरुष दुवैको भोलेन्टियर्स नेटवर्क बनाएर काम गर्ने बताए। स्वयंसेवक नेटवर्कमा सहभागी हुनेले जंगी अनुशासनमा रहेर समाजलाई लयमा अघि बढाउन सहयोग गर्ने उनको भनाइ छ। विगतमा पनि एमाले आफ्ना जनवर्गीय संगठन मार्फत स्वयंसेवा गर्दै आएको ओलीले बताएका छन्। पिपुल भोलेन्टियर्स, युथ फोर्स जस्ता संस्थाहरूलाई स्वयंसेवी संस्थाको रूपमा परिचालन गरेको ओलीको दावी छ। उनका अनुसार ठूलो समुदाय भयो भने त्यहाँ जैविक क्रियाकलापहरू हुन्छन्। ती क्रियाकलापहरूको सही व्यवस्थापन स्वयंसेवकबाट मात्रै गर्न सकिन्छ। भोलिन्टियर वा स्वयंसेवक भनेपछि त्यहाँ कडा जङ्गी अनुशासनको कुरा पनि आउने गर्दछ। त्यस्तो अनुशासन जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको ओलीको भनाइ छ।
हामी हाम्रो समाज परिवर्तनको प्रयासमा अगाडि लान चाहन्छौँ। त्यसका लागि हाम्रा सचेत प्रयासहरू आवश्यक छ। यी सचेत प्रयासका सन्दर्भमा हामीले अनेक कामहरू भोलिन्टरीली गर्नुपर्दछ। म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु, तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले राम्रो भोलिन्टियरको ढङ्गले उत्कृष्ट काम गर्नुभएको छ। स्पेसल्ली महिला दिदीहरूले त गर्नुभएको छैन होला, बहिनीहरू छोरीहरूले गर्नुभएको होला भोलिन्टियर काम। र बहिनीहरू छोरीहरू सबैलाई म प्रशंसा गर्न चाहन्छु।
एमाले बाहेक अन्य राजनीतिक दलहरूले पनि पार्टीको कामका लागि जस्तै राष्ट्रिय सभा सम्मेलन, महाधिवेशन तथा चुनावी भेला र प्रचारात्मक कार्यमा विगतदेखि नै स्वयंसेवक युवाहरूलाई खटाउँदै आएको पाइन्छ। कहिलेकाहीँ भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिमा पनि जनतालाई राहत पुर्याउन र उद्धार कार्यमा दलका स्वयंसेवक खटिने गरेका छन्। तर सदाबहार जनताको हित, सेवा, सुविधा, सचेतना तथा विकास निर्माण कार्य र सामाजिक परिवर्तनका कार्यमा दलहरूले आफ्ना स्वयंसेवक खटाउन सकेका छैनन्। एमाले बनाउन खोजेको स्वयंसेवक दस्ता कस्तो बन्ला, दलको मात्र कि जनताको पनि हेर्न बाँकी छ। पार्टीको विचारधारा प्रचार तथा संगठन विस्तारको स्वार्थका लागि मात्रै नभएर साँच्चैकै सामाजिक परिवर्तनका खातिर दलहरूले स्वयंसेवक खटाउने हो भने यसले केही सकारात्मक अर्थ राख्छ, अन्यथा दलका दास उत्पादन बाहेक केही गर्न नसक्ला। जनतामा राजनीतिक दलहरू र प्रवृत्तिप्रति चरम वितृष्णा बढ्दै गएका बेला राजनीतिक संगठनहरू जनमुखी हुने र जनभावना जित्ने होड समेत बढ्दै गएको छ। यसको एउटा मुख्य स्वार्थ भनेको चुनावमा जनमत तान्नु र संगठन विस्तार गर्नु नै हो। तर खासमा विकास, सामाजिक परिवर्तन र जनताको सेवा दलहरूको होडको विषय बन्नुपर्ने हो।